रिबनदेखि बस आउँदैछ। अहिले म कमेरे जान लाग्छु।
ढिलो भएको छ, जाऊ है।
बस रिबनदेखि ढन्डाडा आइपुग्नु।
हालिदिनु होला है।
सबै घोडे जाने सवारी।
डिक्कीमा हालौँ है।
हेलो हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम धेरै आशा गरेको छु। म पनि एकदमै आरामै छु। अनि म आज कमिरे गएर अहिले घर फर्किँदैछु। ऊ त्यहाँनिर देखेको हाम्रो गाउँ हो, दाङको गाउँ है, यहाँनिर देखेको गाउँ। अनि म कमिरे बजारदेखि अहिले घर आइपुग्न लागेको छु। अहिले त्यहाँनिर देखेको हाम्रो गाउँ हो। अनि घाम ओछिसकेको छ। मेरो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबै घुरे जाने सवारी हुनुहुन्छ।
ए बन्जु, ए बन्जु, कहाँबाट ल्याएस् यो?
अनि यहाँनिरको पाठा खसी बजार लाग्नु भएको छ।
कहाँबाट ल्याएस्? माथि ल्याएस्?
मिलमा जानको लागि आइराख्नु भएको नानी तल मिलमा जाने अनि घरै सामान पठाउनको लागि आउँदै हुनुहुन्छ। बस रिबनदेखि ढन्डाडा आइपुग्नु छ। आइपुग्यो। चामलका राख्नेलाई सबै घोराइले जाने अनि मिलमा लैजाने सामानहरू। टिप्पर पनि बालुवा लिएर आएको बाटोमा हाल्नको लागि। ढन्डाडादेखि गयो बस घोराइ। तापाचोकदेखि गयो घोराइ। हामी कमेरी चौर जान लाग्छौँ। आज पनि घाम लागेर एकदम धेरै राम्रो गरेको छ। बिहानभरि ढुडी लाग्छ अनि 9-10 बजीतिर घाम लागेर यति राम्रो गरेको छ। दिउँसो पख फेरि हावा चल्छ, हल्का जाडो हुन्छ अनि घाम अहिले त लागिरहेको छ। म चाहिँ अहिले कमिरे चौर जान लागेको छु। अनि म र नानी भएर जान लाग्छौँ। अहिले नानी अगाडि हुनुहुन्छ अनि म अलि पछाडि छु। भर्खरै जाँदैछ मैले। यहाँनिर ड्याम बनाउनु भएको छ माछा पाल्नुको लागि। यहाँनिर माछा पाल्नु भएको छ।
त्यहाँनिर देखेको हिमाल हो। आज पनि म कमेरे चौर आएको छु अनि घर फर्किन लागेको छु। आज भोलि एकदम चिसो छ है माथि कमेरे चौर बजारनिर। दिउँसो त घाम लाग्छ, खासै जाडो हुँदैन, हावा लागेको छ, त्यही भएर एकदम धेरै जाडो बढेको छ। यहाँनिर सबै बनमाराहरू पुरै भरिएको थियो अनि सबै ओखलेर फाल्नु भएको छ अनि एकदम राम्रो भएको छ यहाँनिर। यहाँनिर कति धेरै घाँसहरू थियो, बनमाराहरू। यहाँनिर पानीको ट्याङ्की हो। यहाँनिर सबै ओखलेर फाल्नु भएको बनमाराले, उघारो भएको छ। यहाँनिर पहिला हाम्रो गाउँपालिका थियो यहाँनिर, अहिले त माथि बजारमै छ। यहाँबाट सर्नु भएको छ। अगाडि अगाडि नानी गइराख्नु भएको अनि म पछिबाट आउँदैछु। तलबाट साना बच्चाहरू स्कुलबाट छुट्टी भएर घर फर्किएको छन्। यहाँनिर काफलको बोट हो यो, पछि फल्छन्। हजुरहरूलाई मैले पहिला देखाइराखेको थिएँ अनि हजुरलाई चैत वैशाख छेका काफलको बोट हो। ऊ त्यहाँनिर हिमाल देखेको छ। यहाँनिर पुरै हिउँ जमेको छ। कति चिसो बढेको छ आजभोलि त। आज म गोला छु अनि गोरु बाख्रा घर लाउनु भएको छ। अहिले गैरबारीनु ल्याइराख्नु भएको छ अनि घर लग्दै हुनुहुन्छ। कतिले गोरु बोकेर जाँदैछन्। गोरु घर जाने तयारीमा छ, अब घरतिर जान। त्यहाँनिर हाम्रो भान्जा निस्किरहनु भएको अहिलेबाट। अहिलेबाट निस्किन नसकेर भान्जा। आज हामी गोला छौँ।